तपाईलाई हचुवाको भरमा बिल बीजक जारी गरेको, विनयावलीमा अनिवार्य रूपमा सुरक्षित राख्नुपर्ने भनेर किटानी व्यवस्था भएको, टिओडी मिटरको डाटा सुरक्षित नराखेको, निर्णय गर्ने अधिकार चाहिँ विद्युत प्राधिकरणलाई नभएको र महसुल निर्धारण आयोगलाई मात्रै त्यो अधिकार भएकोले महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन प्रयोग गर्ने ग्राहकहरूलाई 200% सम्मको प्रिमियम ट्यारिफ लगाउने। अब यो विद्युत प्राधिकरण र उद्योगीहरू बीच लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइन महसुल सम्बन्धमा विवाद कायम रहेको कुरा हामी सबैलाई थाहा नै छ। विभिन्न प्रयासहरू भए बीचमा विभिन्न समितिहरू बने, तर ती समितिहरूबाट पनि यो विवाद, महसुल सम्बन्धी विवाद चाहिँ निर्कुल नभइसकेपछि नेपाल सरकार मन्त्री परिषदको गत वर्ष पुसमा सर्वोच्च अदालतका अवकाशप्राप्त वरिष्ठतम न्यायाधीश माननीय गिरीश चन्द्र लालज्यूको अध्यक्षतामा जाँचबुझ आयोग ऐन 2026 अनुसार एक उच्चस्तरीय जाँचबुझ आयोग गठन भयो। त्यो जाँचबुझ आयोगले अहिले नेपाल सरकार समक्ष प्रतिवेदन पेश गरेको र नेपाल सरकार मन्त्री परिषदको वैशाख 27 गतेको निर्णयले उक्त प्रतिवेदन स्वीकृत गरी कार्यान्वयनको लागि ऊर्जा मन्त्रालयमा पठाएको भन्ने जानकारी बाहिर आएको छ। अब यो प्रतिवेदनले मूलत विगतमा विवादमा रहेका र केही अनुत्तरित प्रश्नहरूको चाहिँ उत्तर खोज्ने प्रयत्न गरेको देखिन्छ। विगतका समयमा 2073 सालपछि नेपालमा ग्राहकतर्फको लोड सेडिङ क्रमिक रूपमा सुधार हुँदै जाँदाखेरि अब हामीमाथि उद्योगहरूमा बिजुली दिएर ग्राहकतर्फको बिजुली काटेर उद्योगहरूमा दिएको कारण विगतमा लोड सेडिङ भएको भन्ने जस्ता आरोपहरू पनि लागे। यसमा एउटा भाष्य निर्माण गर्न खोजियो, विभिन्न मिडिया ट्रायलहरू भए, विद्युत प्राधिकरणका व्यवस्थापनका केही साथीहरूबाट पनि यसलाई यो आरोपलाई चाहिँ प्रचार प्रसार गर्ने कामहरू भए। त्यसको वास्तविकता छानबिन हुनुपर्छ भन्ने कुरा हामीले पनि माग गरेका थियौँ। सार्वजनिक कार्यक्रमहरू मार्फत, टेलिभिजन अन्तर्वार्ता मार्फत म स्वयंले यो विषयमा माग गरेको थिएँ र त्यो सम्भव हुन सकिराखेको थिएन। अहिले ढिलै भए पनि यो आयोगले यो विषयलाई सम्बोधन गरेको देखिन्छ। अब आयोगको प्रतिवेदनको सुझाव तथा सिफारिस खण्डलाई मिहिन अध्ययन गर्ने हो भने यसले तीन चारवटा महत्त्वपूर्ण कुराहरू त्यहाँ उठाएको छ। पहिला कुरा 2072 साल 11/10 गते नेपाल विद्युत प्राधिकरणले सम्पूर्ण डेडिकेटेड निजी औद्योगिक प्रतिष्ठान, नर्सिङ होमहरूमा दिएको डेडिकेटेड लाइन चाहिँ रोका गरेको, विद्युत आपूर्ति चाहिँ रोका गरेको र पुनः त्यो लाइन सुचारू भएको कहीँ कतै नभेटिएकोले डेडिकेटेड र ट्रङ्क लाइनहरू मार्फत उद्योगहरूलाई बिजुली प्रवाह गरिएको थियो भन्ने तथ्य स्थापित हुन नसक्ने भन्ने कुरालाई क्रिस्टल क्लियर रूपमा चाहिँ त्यहाँ उल्लेख गरेको देखिन्छ। यो प्रतिवेदनको सिफारिस तथा सुझाव खण्डको पेज नम्बर 49 मा आयोगले यो कुरा उल्लेख गरेको छ। आफ्नो प्रतिवेदनमा गरेको सिफारिसलाई हामीले सबैले स्वीकार गर्नुपर्ने हुन्छ र यो कुरा ढिलै भए पनि प्रतिवेदनमा आएको र यथार्थ जनसमक्ष आएकोमा व्यक्तिगत रूपमा हामीलाई पनि यसले एउटा आनन्दभूति भएको छ। दोस्रो कुरा, महसुलका सम्बन्धमा विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुलमा करिब 27 अरबभन्दा बढी महसुल चाहिँ आम्दानी बाँधेको अवस्थाहरू हामीले महालेखाका प्रतिवेदन, नेपाल विद्युत प्राधिकरणका ब्यालेन्स सिटहरूबाट थाहा पाएका छौँ। अब त्यसको हैसियत के हुने भन्ने पनि गम्भीर रूपमा प्रश्न उठेको छ। अब आयोगले महसुल विवादमा चाहिँ एउटा समाधानको सूत्र सिफारिस गरेको देखिन्छ। मूलत डेडिकेटेड र ट्रङ्क लाइनको हकमा उसले तीन खण्डमा चाहिँ यो महसुल विवादलाई वर्गीकरण गरेर सिफारिस गरेको देखिन्छ। पहिलो खण्ड 2072 श्रावणदेखि 2072 माघसम्मको अवधि छ, जुन अवधिमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले 2072 साल असार 12 गते यो डेडिकेटेड सम्बन्धमा ट्रङ्क लाइनको विषय फरक छ, म डेडिकेटेड मात्रै कुरा गर्दैछु अहिले। डेडिकेटेड लाइन प्रयोग गर्ने ग्राहकहरूलाई 200% सम्मको प्रिमियम ट्यारिफ लगाउने र यहाँ बुझ्न के जरुरी छ भने ती ग्राहकहरू भनेका औद्योगिक ग्राहकहरू थिएनन्। नेपाल सरकारको नीतिअनुसार अत्यावश्यक सेवाभित्र रहेका अस्पतालहरू, सिंहदरबार लगायतका प्रशासनिक केन्द्रहरू, सुरक्षासँग सम्बन्धित निकायहरू, संवैधानिक निकायहरू, एयरपोर्ट, सञ्चारसँग सम्बन्धित टेलिकम जस्ता निकायहरूको सेवा 24 घन्टा सुचारू हुनुपर्छ भन्ने सरकारको नीतिअनुसार ती निकायहरू जम्मा ग्राहक सङ्ख्या 239 विद्युत प्राधिकरणको रेकर्डमा देखिन्छन्। ती ग्राहकहरूलाई निरन्तर बिजुली दिने निर्णय भएको थियो र त्यो निर्णय अगाडि नै भएको, त्यो निर्णय भएको 2069 सालमा हो र 2072 साल असार 12 गतेको विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले त्यसलाई अलि व्यवस्थित गर्दै ती ग्राहकहरूमा प्रिमियम ट्यारिफ लगाउने निर्णय गरेको थियो र यो आयोगले त्यो निर्णय गर्ने अधिकार चाहिँ विद्युत प्राधिकरणलाई नभएको र महसुल निर्धारण आयोगलाई मात्रै त्यो अधिकार भएकोले महसुल निर्धारण आयोगले त्यो अवधि बिचको महसुल चाहिँ लिन नपाउने भन्ने एउटा सिफारिस गरेको देखिन्छ। यद्यपि 2072 साल पुस 20 गते महसुल निर्धारण आयोगले त्यो निर्णयलाई अनुमोदन गरिसकेको अवस्था थियो। दोस्रो खण्ड भनेको महसुल निर्धारण आयोगले निर्णय गरेको अवधि 2072 पुस 29 गते यस सम्बन्धबाट थप निर्णय गरेको छ देखि अथवा माघदेखि भनौँ 2072 माघदेखि 2075 वैशाखसम्म को अवधि राखिएको छ, जुन अवधिमा चाहिँ ग्राहकहरूले बेसिकली डेडिकेटेडका ग्राहकहरूले यदि 24 घन्टा बिजुली प्रयोग गरेका रहेछन् भने त्यो यकिन गरी विनयावलीमा तोकिएको व्यवस्था अनुसार टिओडी मिटरको यकिन गरी चाहिँ महसुल लगाउन सक्ने भन्ने चाहिँ सिफारिस गरेको देखिन्छ। र त्यसपछि 2075 वैशाख 31 गतेबाट नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत प्राधिकरण सञ्चालक समितिले नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरिसकेको कारणले त्यो अवधि पश्चातको चाहिँ महसुल नलाग्ने भन्ने चाहिँ सिफारिस गरेको देखिन्छ। यो भयो डेडिकेटेड लाइनको सम्बन्धमा। ट्रङ्क लाइनको विषय र जुन अहिले विवादको मुख्य विषय हो, अहिले 59वटा उद्योगहरूको जुन महसुल बक्यौता बाँकी छ त्यो डेडिकेटेडसँग सम्बन्धित विषय होइन। डेडिकेटेड लाइन जडान गरेका प्रायः सबै ग्राहकहरूको महसुल फरफारक भइसकेको अवस्था छ र यो 59वटा ग्राहकहरूको विषय ट्रङ्क लाइनसँग विषय हो। र यो आयोगले पनि स्पष्टका साथ के भनेको छ भने ट्रङ्क लाइन सम्बन्धमा 2073 साल असार 16 गते महसुल निर्धारण आयोगले सिफारिस गरेको देखिन्छ ट्रङ्क लाइनको महसुल। त्यसकारण त्योभन्दा अगाडि ट्रङ्क लाइनमा महसुल लाग्ने कुरा चाहिँ मान्य हुँदैन। त्यसपछि नेपाल विद्युत प्राधिकरणको विनयावलीमा महसुल सङ्कलन विनयावलीमा यो कुरा इन्कर्पोरेट भएर आएको हुनाले त्यो महसुल चाहिँ 2073 साल साउनबाट लागू हुने र भदौको रिडिङबाट लागू हुने कुरा त्यहाँ स्पष्ट लेखिएको छ। र 2073 साल भाद्र महिनामा त मैले विद्युत प्राधिकरण छोडेर राजीनामा दिएर म बाहिरको पनि थिएँ, त्यसरी चाहिँ दिएँ। र त्यसको मूल विवाद चाहिँ के हो भने 73 सालदेखि नै यो नियमित बिलिङ हुनुपर्ने, यो नियमित बिलिङ हुनुपर्ने विषय बिलिङ नभएका कारणले गर्दा एकैचोटि 75 सालमा छुट बिल भन्ने उद्योगीहरूलाई चाहिँ विद्युत प्राधिकरणले चिठीका आधारमा छुट बिल भुक्तानी गर्नु भन्ने चाहिँ पत्राचार गरिसकेपछि यो विवाद सतहमा आएको थियो र यो विवादलाई निकोल गर्ने प्रयास गरेको छ। यद्यपि यो विवादको अन्तिम निरूपण नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले निर्णय गरेपछि मात्रै हुने देखिन्छ। तर दुईवटा मूल कुराहरू यसबाट दुईवटा मूल कुराहरू चाहिँ बाहिर आएका छन्। पहिलो कुरा, विगतमा उद्योगहरूलाई लोडसेडिङको समयमा उद्योगहरूलाई नियमित रूपमा बिजुली प्रदान गरेको कारणले ग्राहकतर्फ लोडसेडिङ भयो भन्ने जुन भाष्य थियो, जुन न्यारेटिभ थियो, जुन प्रकारको एउटा भ्रम सिर्जना गर्न खोजेको थियो, त्यो पूर्णत यो आयोगको सिफारिसपछि खारेज भएको छ र त्यो कुरा भ्रम मात्रै थियो भन्ने कुरा अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न आवश्यक छ। दोस्रो कुरा, विद्युत प्राधिकरणले आम्दानी देखाएको ब्यालेन्स सिटमा आम्दानी देखिएको 27 अरबभन्दा बढीको रकम चाहिँ अब शून्यमा परिणत हुने जोखिम बढेको छ। किनभने दुई फेजको 2072 माघ अगाडिको र 2075 वैशाख पछाडिको महसुल चाहिँ बिलिङै गर्न नपाउने र बिचको महसुल पनि प्रमाणको आधारमा अझ ट्रङ्क लाइनको सम्बन्धमा त महसुल निर्धारण आयोगले गरेको निर्णय अनुसार 6 घन्टा ग्राहकतर्फ लोड सेडिङ भएको अवस्थामा 20 घन्टाभन्दा बढी निरन्तर रूपमा उद्योगहरूले बिजुली प्रयोग गरेका रहेछन् भने टिओडी मिटरको डाटाको आधारमा मात्रै महसुल निर्धारण गर्न पाउने भन्ने किटानी सिफारिस भएको अवस्थामा त्यसले त्यो व्यवस्था अनुसार चाहिँ बिलिङ नभएको अवस्थामा र शून्य अनुसार डाटा पनि सुरक्षित नभएको, टिओडी मिटरको डाटा पनि सुरक्षित नभएको अवस्थामा अब त्यो महसुल पनि उठ्ने नउठ्ने जोखिम बढेर गएको अवस्था छ। त्यस कारणले यसको निष्कर्ष अब भन्ने हो भने अब विद्युत प्राधिकरणको फेक आम्दानी देखाएर विवरण राखेर चाहिँ ब्यालेन्स सिट तयार गर्ने, त्यसपछि फेक आम्दानीमा तपाईँलाई कर तिर्ने, कर पनि तिरिएको छ करिब 5 अर्ब रुपियाँ त्यो आम्दानीमा र जरिवानामा करिब 5 अर्ब रुपियाँ जति कर तिरिएको भन्ने जानकारी आएको छ। कर तिर्ने, त्यसपछि तपाईँलाई हचुवाको भरमा बिल बिजक जारी गरेको, विनयावलीमा अनिवार्य रूपमा सुरक्षित राख्नुपर्ने भनेर किटानी व्यवस्था भएको टिओडी मिटरको डाटा सुरक्षित नराखेको, गलत विवरण र मैले अघि नै भने गलत विवरण र फेक आम्दानी देखाई ब्यालेन्स सिट तयार गरी संस्थालाई हानि नोक्सानी पुर्याउने काम गरेको, नाफा देखाएर हानि नोक्सानी पुर्याउने काम गरेको, हुँदै नभएको आम्दानीमा चाहिँ करिब 4 अर्ब रुपियाँ कर तिरेर संस्थालाई हानि पुर्याएको र देशलाई लोडसेडिङ मुक्त घोषणा गरे पनि अहिले पनि औद्योगिक क्षेत्र र तराईका ग्रामीण क्षेत्रहरूमा 10 देखि 12 घन्टासम्म लोडसेडिङ कायम राखेर जनता र देशलाई ढाँट्ने र भ्रममा राख्ने काम गरेको देखिन्छ। र यसरी राजस्व सङ्कलन जस्तो अत्यन्तै गम्भीर र संवेदनशील विषयमा विद्युत प्राधिकरणको नेतृत्वले लापरवाही गरेको हुनाले कारवाही गर्नुपर्छ भन्ने सिफारिस त 2075 सालमै सार्वजनिक लेखा समितिले गरिसकेको अवस्था थियो। त्यस कारणले यो गम्भीर परिस्थितिमा म नेपाल सरकारले गर्नुपर्ने हो। म के अनुरोध गर्न चाहन्छु भने यस्तो खालको गम्भीर राजस्व सम्बन्धी विषयमा र यो किसिमको वित्तीय अपराध हो, त्यस कारणले यस्तो वित्तीय अपराधमा प्राधिकरणको वर्तमान नेतृत्व प्रत्यक्ष रूपमा संलग्न भएको सप्रमाण आयोगको प्रतिवेदनले पुष्टि गरिसकेको अवस्थामा नेपाल सरकारले तत्काल विद्युत प्राधिकरणका वर्तमान कार्यकारी निर्देशकलाई बर्खास्त गरेर चाहिँ अन्य कारबाहीहरू अगाडि बढाउनु पर्छ भन्ने गर्नुपर्ने चाहिँ देखिन्छ र आजको आवश्यकता पनि हो।
भनेपछि जुन लाल आयोगले जुन प्रतिवेदन दियो, प्रतिवेदनलाई आधार मान्दाखेरि उसले के दियो, उठाउनु पर्दैन भनेको छ कि यो के तोकेर दिएको छ, अथवा अब तपाईँले शून्यमा भन्नु भने 27 अर्ब रुपियाँ शून्य हुने सम्भावना छ भन्नु भने के आधारमा
उठाउनु दुईटा फेजको मैले अघि नै कुरा गरिहालेँ। डेडिकेटेडतर्फ चाहिँ 2072 साल माघ अगाडिको लिन नपाइने, 2075 साल वैशाखपछिको लिन नपाइने र बिचको अवधिको पनि तपाईँलाई टिओडी मिटरको डाटा चाहिँ हेरेर दैनिक डाटा चाहिँ अध्ययन गरेर उनीहरूले उपयोग गरेको आधारमा मात्रै प्रिमियम शुल्क लिन पाउने व्यवस्था गरेको छ।
त्यो त समस्या।
यो विवाद लामो समयदेखिको भएको र यो कुन उद्योगले अथवा कुन ग्राहकले चाहिँ विद्युत कति घन्टा प्रयोग गरे भन्ने कुराको अफिसियल र आधिकारिक जानकारी चाहिँ टिओडी मिटरको डाटा डाउनलोडबाट मात्र हुन सक्नेमा त्यो टिओडी मिटरको डाटा पनि सुरक्षित नभएको भन्ने सुनिएको अवस्थामा त यसमा थप छानबिन र यकिन गर्नुपर्ने अवस्था छ। त्यसकारणले अब ट्रङ्क लाइनको हकमा मैले अघि नै भनिहालेँ, ट्रङ्क लाइनको महसुल चाहिँ 2073 साल श्रावणदेखि मात्रै कार्यान्वयनमा गएको भन्ने चाहिँ स्पष्ट रूपमा आयोगको प्रतिवेदनमा राखिएको अवस्था छ।
र अहिले देखिएको मूल विवाद भनेको चाहिँ 59वटा ग्राहकहरू जो औद्योगिक ग्राहकहरू हो उनीहरूको ट्रङ्क लाइन सम्बन्धी विवाद हो।
तिर्नुपर्ने चाहिँ ट्रङ्क लाइन मात्रै पैसा होइन।
ट्रङ्क लाइनको महसुल चाहिँ 2073 साल श्रावणदेखि मात्र लागू भएको विषय हो र यो ट्रङ्क लाइनको सम्बन्धमा चाहिँ राष्ट्रतर्फ 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टाभन्दा बढी यदि उनीहरूले चाहिँ निरन्तर बिजुली प्रयोग गरेका रहेछन् भने त्यो चाहिँ टिओडी मिटरको डाटाको आधारमा त्यो पुष्टि गरेर चाहिँ डेडिकेटेड सर्भरको महसुल दिन पाइने व्यवस्था।